11 करोड रुपियाँ लागतको पक्की पुलमाथि 60 लाखको झोलुङ्गे पुल। हेर्नुहोस् त दृश्यमा, यस्तै देखिन्छ नि होइन? डेढ दशक अघि निर्माण सुरु गरिएको मोटरेबल पक्की पुलको हविगत अहिले यस्तो छ। तर डिजाइन नै यस्तो बनेको भने होइन। 2067 सालमा महालक्ष्मी लोकप्रिय जेबी कलङ्कीले 9 करोड 76 लाख रुपियाँ लागतमा 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण सुरु गरेको पुल ढिला सुस्तीले गर्दा लागत बढेर 11 करोड 27 लाख पुग्यो। त्यसको 11 वर्षपछि 2078 सालमा निर्माण सम्पन्न त भयो, तर धेरै दिन टिक्न पाएन। सोही वर्षको असारमा त्रियुगाको बाढीले पुल भाँचियो। 12 पिलर र 11वटा स्ल्याब रहेको पुलको दक्षिणी भागका 2टा पिलर र 3वटा स्ल्याब भत्किए। निर्माणमा ढिलासुस्ती र कमजोरी गर्ने ठेकेदार र सम्बन्धित जिम्मेवार कर्मचारीलाई कारबाही गर्नेतर्फ कसैको पाइलो सरेन, बरु पुल अलपत्र भयो।
पुल चाहिँ बन्नुपर्छ। यहाँको आथानी जनतालाई हामीलाई धेरै समस्या हुन्छ। कुनै चाहिँ हाम्रो बिमारी भएपछि कसरी नालामा बाढी आउँछ, धेरै समस्या आउँछ, हामीलाई धेरै पिर मर्का आउँछ।
हामीहरूको धेरै समस्या खाँचो हुन्छ। यताको मान्छे उता जान्छ, उताको मान्छे यता आउँछ। पहिलेको फर्स्टचोटिमा पुल भस्केर गएको होइन, हामीहरूलाई धेरै समस्या पर्यो।
गत महिनामा कोशी प्रदेश सरकारको 60 लाख रुपियाँ खर्चेर पक्की पुलको भत्किएको भागमाथि झोलुङ्गे पुल बनाएको छ, जसबाट पैदल यात्रु आवत जावत गर्न र दुई पाङ्ग्रे साइकल मोटरसाइकल वारपार गर्न मिल्ने भएको छ।
झोलुङ्गे पुल त्यहाँ बनाएर केही बर्खायाममा आवतजावत गर्नको लागि सहजता दिनको लागि बनाइएको छ। तर यो स्थायी रूपमा चाहिँ एउटा विकल्प होइन र हामीले चाहिँ त्यही ठाउँमा चाहिँ अर्को पुल बनाउनुपर्छ भनेर नगरपालिकाको हाम्रो नगर प्रमुख कालुमान लामाज्यूको नेतृत्वमा गएको डेलिगेसनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले भेटिसके पछाडि त्यो पुलमा नयाँ पुल बनाउनको लागि यो आर्थिक वर्षमा पैसा 3 करोड रुपियाँ छुट्टिएको विनियोजन भएको थियो। तर दुर्भाग्यवश अहिलेसम्म त्यो पुलको कामहरू अगाडि बढ्न सकेको छैन।
11 करोड खर्चिएको पुल भत्कियो, तर जिम्मेवार कसैमाथि कारबाही भएन। त्यसमाथि 60 लाख खर्च गरेर झोलुङ्गे पुल थपिँदा यो संरचना विचित्रको बनेको छ। स्थानीय भने पक्की पुल कहिले बन्ला भनेर कुरेर बसेका छन्। कान्तिपुर समाचारका लागि भोटराज राई, चौदण्डीगढी, उदयपुर।